देश आगो लगाउने र खरानी बनाउनेलाई देश जिम्मा लगाएका छन्। खरानी बनाउनेले नि देश राख्छ भनेर कल्पना नगर्नुहोस्। तर दुर्गा प्रसाई नि मर्छ झुक्दैन, दुर्गा प्रसाई चुनिन्छ थाक्दैन, यो कुरा बुझ्नु। आज सुद्धा गरेर मलाई 17 चोटि भयो, कुनै आधार छैन, प्रमाण छैन, किन तपाईँहरूले ल्याउनु भयो भन्ने खालको कुरो भयो। तर म एउटा कुरा के भन्छु भने मेरा विचारहरू बजारमा कतिले मन पराउँछन्, कतिले मन पराउँदैन, त्यो स्वाभाविक हो। तर लोकतन्त्र भनेको विचारको बजार हो। फेरि प्रजातन्त्र लोकतन्त्र भनेको विचारको बजार हो, होइन? विचार राख्न पाउनुपर्छ। तर मैले जुन विचार राखेको थिएँ, मैले बडा महाराज धीराज पृथ्वीनारायण शाहको बाणी राखेको थिएँ, मैले हिजो भनेको थिएँ, चार जात जति 36 वर्णको फुलबारी हो यो, सबैलाई चेतना होस्, सबैजनाले मिलेर बनाएको देश हो र सबैले सबै धर्म र जात जातिका मान्छेले राम्रोसँगले बस्न पाउने अधिकार छ। यो कुनै एउटा जातको कुनै एउटा धर्मको देश होइन, सबै धर्मको बराबरी भएर एउटा चाहिँ कस्तो हुन्छ भने सबै देश छ, जस्तो क्रिस्चियनको देश छ, मुस्लिमहरूको देश छ, बौद्धिस्टको देश छ, सबैको देश हुँदाखेरि वैदिक सनातनीहरूको किन देश नहुने? थियो एउटा देश, 2 अरबभन्दा बढी हिन्दू अवलम्बीहरूको देश थियो। यो हिमवत क्षेत्र भनेको त भगवान शिवले सती सावित्री देवीलाई बोकेर हिँडेको ठाउँ हो नि। र भगवान शिव भनेको के हो भने सर्वहारा वर्ग हुन्। उनले जहिले नाकको माला लगाए, होइन, बाघका छाला लगाए, उनले कहिले पनि कपडा लगाएनन्, होइन, गाँजा खाएर भाङ धतुरो खाएर जे सर्वहारा वर्गको चाहिँ नि जीवन बिताउने भगवान शिवका हामी चेलाहरू हौँ र यो तपोभूमि हो। तर यहाँ विदेशी रोहिङ्गा ल्याएर आज यो देशमा जुन काम गराइयो, जुन धार्मिक द्वन्द्व फैलाइयो, यसमा हामीले चाहिँ आवाज उठाएको। तर यसमा आवाज उठाउँदै गर्दा म अहिले पनि भन्छु, फेरि म अहिले पनि के भन्छु भने रोहिङ्गा भित्राउने र रोहिङ्गालाई पालन पोषण गर्ने संस्था ब्राक भन्ने संस्था छ। त्यो ब्राक भन्ने संस्थाको मेम्बर भनेको, सदस्य भनेको अहिलेका गृहमन्त्री सुदन गुरुङ हुन्। र तपाईँलाई म के भन्छु भने तपाईँ पटक पटक मलाई थुन्ने होइन, तपाईँले जे सोच्नु भएको छ त्यो हुँदैन। जो दिखता है वो होता नहीं है, जो होता नहीं, जो दिखता नहीं वो होता है। तपाईँले दुर्गा प्रसाईसँग सक्नु हुँदैन। म बालनजीलाई पनि भन्छु, सुदनजीलाई पनि भन्छु र तपाईँहरूलाई मैले जुन उठाएको कुरा छ नि, तपाईँ सार्वजनिक मान्छे हो, म ब्राकको मेम्बर होइन भनेर भन्नुहोस् एउटा। र 23 र 24 गते जुन सिंहदरबार र सर्वोच्च अदालतमा आगो लाग्यो, जनताको सर्वोच्चता बोकेको सर्वोच्च अदालत, जनताको प्रशासनिक केन्द्र, विश्वको एउटा उसमा रहेको के उसमा रहेको सूचीमा र सम्पदा सूचीमा रहेको सिंहदरबार, जो नेपालीहरूको मन, त्यसमा आगो लगाउनु भयो। तपाईँहरूले होइन भनेर, हामीले होइन भनेर सार्वजनिक भन्नुहोस् त, र टिएबी हामीले चलाएको होइन भनेर भन्नुहोस् त, भन्नुहोस् न, अनि हामी छोड्छौँ, हामी छोड्छौँ। तर दुर्गा प्रसाई नि मर्छ झुक्दैन, दुर्गा प्रसाई चुनिन्छ थाक्दैन, यो कुरा बुझ्नु। र आज सम्पूर्ण नेपालीहरूलाई म के भन्छु भने नेपाल जोगाउँ। नेपाल आज सबैभन्दा विषम परिस्थितिमा छ। विदेशीहरूले अब विदेशी रोहिङ्ग्या 12 देखि 15 लाख रुपियाँ 15 लाख रोहिङ्ग्या भित्र्याएर यो देशमा धार्मिक द्वन्द्व फैलाएर विदेशी सेना ल्याएर योजनाबद्ध रूपले तिबेटियन गुरु दलाई लामालाई यहाँ जन्माउने हो। यो कुरामा तपाईँहरू प्रष्ट हुनुहोस्। भोलि भइसकेपछि नि दुर्गा प्रसाईलाई नभन्नु होला। मैले आज यही उसमा मलाई 17 गते पक्रेर ल्याएको थियो, यही परिसरमा, भक्तपुर परिसरमा चुनाव नगराउनु भनेर भन्दाखेरि मैले 17 गते बिहान भन्दाखेरि सबैजना हतार हतार कुदेर गएर चुनावमा भोट हालेको परिणाम आज नि हाम्रो नेपालीले देश आगो लगाउने र खरानी बनाउनेलाई देश जिम्मा लगाएका छन्। खरानी बनाउनेले नि देश राख्छ भनेर कल्पना नगर्नुहोस्। यति कुरामा प्रष्ट हुनुहोस्। देश हाम्रो हो, हामी सबैको साझा फुलबारी हो। त्यसैले गर्दाखेरि विभिन्न जात जाति धर्म मान्ने मान्छेहरू छन् नि, राष्ट्रवादी शक्ति भएर एक ठाउँमा आउन म फेरि पुनः पनि आह्वान गर्छु। अहिले
पटक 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 तपाईँलाई पक्राउ गरिन्छ अनि अदालतले चाहिँ तपाईँलाई छाडिदिन्छ। खास यो सरकार तपाईँसँग डराउनुको कारण के होला?
होइन, अदालत अहिले पनि म के भन्छु भने नि, देशमा राजनीतिक बिग्रिँदा, सबै कुरा बिग्रिँदा अदालत र सेना बिग्रिनु हुँदैन। र आज सम्पूर्ण अदालतले खुट्टा टेकेको छ। मैले अघि बहसको क्रममा मैले पनि भने, श्रीमान पहिलो प्रथम न्यायाधीशले के भन्नुभएको थियो भने सरकार भनेको चिल हो, नागरिकहरू भनेका चल्ला हुन् र अदालत भनेको पोथी कुखुरा हो। उनले आफ्नो चल्लालाई जब चिलले एट्याक गर्छ आफ्नो चल्लालाई छोपेर जोगाउनुपर्छ। त्यसमा पनि सर्वोच्च जस्तो चिज अदालत, सिंहदरबार जस्तो उसमा प्रशासनिक भवनमा, ऐतिहासिक भवनमा जनताको मनमा आगो लाग्दाखेरि सबैभन्दा बढी आवाज उठाउने दुर्गा प्रसाई हो। हरेक नागरिक र नेपालीहरूको आवाज उठाउने दुर्गा प्रसाई हो श्रीमान। त्यसले गर्दाखेरि कमसेकम यो दुर्गा प्रसाईलाई जोगाउनुहोस् तपाईँहरू भनेर भने हो मैले। अरू कुरा मलाई कानुनका कुरा त आउँदैनन् श्रीमान, तर जुन म माथि भएको छ, पटक पटक ज्यादती भएको छ, आज सुद्धा गरेर मलाई 17 चोटि भयो। मलाई कतिचोटि परीक्षण लिन्छौ ल्याऊ नेपाली जनताको लागि नि। मैले भने त ऊ त्यहाँ कुलेश्वरमा नि पहिला शहीद शुक्रराज शास्त्री धर्मभक्त माथेमाहरूलाई झुन्याएको खरीको बोर्ड छ, मलाई भोलि नै लैजाऊ त्यहाँ लगेर झुन्याउ, तर यो देशमा म तलमाथि हुन चाहिँ म बाँचुन्जेल दिन्न। म यो कुरा बाहिर ल्याइराख्छु। सुदनजीलाई पनि भनिदिनुहोस्, तपाईँ टिओबीको होइन, तपाईँ ब्राकको होइन भनेर चाहिँ नि तपाईँले मलाई आज हामीलाई स्पष्टीकरण दिनुहोस्। तपाईँ सार्वजनिक ठाउँमा हुनुहुन्छ। आजदेखि हामीले त्यो संस्था छोड्यौँ। रोहिङ्ग्या हामीले भित्र्याएको होइन, धार्मिक युद्ध हामीले भित्र्याएको होइन भन्नुहोस्, हामी तपाईँलाई माफ गर्छौँ। होइन भने यो कुरा माफ हुनेवाला छैन। यो नेपालीको आवाज हो, मेरो आवाज होइन, हरेक नेपालीको आवाज हो। त्यसले गर्दाखेरि मेरो कुरा यति नै हो र म सम्पूर्णलाई आह्वान गर्छु, यो व्यवस्था फ्याँक्ने आन्दोलनमा साथ दिनुहोस्, यहीँबाट भन्छु, व्यवस्था फ्याँक्ने आन्दोलनमा। नमस्ते।
भनेर हामीले तल ल्यायो कि। ए गाडी छ, गाडी
मलाई त छोडै बाबु।
हजुर आइहाल्नुहुन्छ, आउनुहुन्छ, आउनुहुन्छ।
धन्यवाद प्रहरीहरूलाई।
दर्शकवृन्द, यति बेला भक्तपुर प्रहरी परिसरमा दुर्गा प्रसाई छुटेका छन्, देख्न सक्नुहुन्छ।
ल एकछिन बन्द गरेर भनौँ न।
यो पक्राउ किन गरिया रहेछ, के रहेछ विषय चाहिँ?
विषय त अघि अदालतले भनिहाल्यो होइन, कुनै आधार छैन, प्रमाण छैन, किन तपाईँहरूले ल्याउनु भयो भन्ने खालको कुरो भयो। तर म एउटा कुरा के भन्छु भने मेरा विचारहरू बजारमा कतिले मन पराउँछन्, कतिले मन पराउँदैनन्, त्यो स्वाभाविक हो। तर लोकतन्त्र भनेको विचारको बजार हो। फेरि प्रजातन्त्र लोकतन्त्र भनेको विचारको बजार हो होइन, विचार राख्न पाउनुपर्छ। तर मैले जुन विचार राखेको थिएँ, मैले बडा महाराज धीराज पृथ्वीनारायण शाहको बाणी राखेको थिएँ, मैले हिजो भनेको थिएँ, चार जात जति 36 वर्णको फुलबारी हो यो, सबैलाई चेतना होस्, सबैजनाले मिलेर बनाएको देश हो र सबैले सबै धर्म र जात जातिका मान्छेले राम्रोसँगले बस्न पाउने अधिकार छ। यो कुनै एउटा जातको, कुनै एउटा धर्मको देश होइन, सबै धर्मको बराबरी भएर एउटा चाहिँ कस्तो हुन्छ भने सबै देश छ, जस्तो क्रिस्चियनको देश छ, मुस्लिमहरूको देश छ, बौद्धिस्टको देश छ, सबैको देश हुँदाखेरि वैदिक सनातनीहरूको किन देश नहुने? थियो एउटा देश, 2 अरबभन्दा बढी हिन्दू अवलम्बीहरूको देश थियो। यो हिमवत क्षेत्र भनेको त भगवान शिवले सती सावित्री देवीलाई बोकेर हिँडेको ठाउँ हो नि। र भगवान शिव भनेको के हो भने सर्वहारा वर्ग हुन्। उनले जहिले नाकको माला लगाए होइन, बाघका छाला लगाए, उनले कहिले पनि कपडा लगाएनन् होइन, गाँजा खाएर भाङ धतुरो खाएर जो सर्वहारा वर्गको चाहिँ नि जीवन बिताउने भगवान शिवका हामी चेलाहरू हौँ र यो तपोभूमि हो। तर यहाँ विदेशी रोहिङ्ग्या ल्याएर आज यो देशमा जुन काम गराइयो, जुन धार्मिक द्वन्द्व फैलाइयो, यसमा हामीले चाहिँ आवाज उठाएको।
हजुर।
तर यसमा आवाज उठाउँदै गर्दा म अहिले पनि भन्छु, फेरि म अहिले पनि के भन्छु भने रोहिङ्गा भित्राउने र रोहिङ्गालाई पालन पोषण गर्ने संस्था ब्राक भन्ने संस्था छ। त्यो ब्राक भन्ने संस्थाको मेम्बर भनेको, सदस्य भनेको अहिलेका गृहमन्त्री सुदन गुरुङ हुन्। र तपाईँलाई म के भन्छु भने तपाईँ पटक पटक मलाई थुन्ने होइन, तपाईँले जे सोच्नु भएको छ त्यो हुँदैन। जो दिखता है वो होता नहीं है, जो होता नहीं, जो दिखता नहीं वो होता है। तपाईँले दुर्गा प्रसाईसँग सक्नु हुँदैन। म बालनजीलाई पनि भन्छु, सुदनजीलाई पनि भन्छु, र तपाईँहरूलाई मैले जुन उठाएको कुरा छ नि, तपाईँ सार्वजनिक मान्छे हो, म ब्राकको मेम्बर होइन भनेर भन्नुहोस् एउटा। र 23 र 24 गते जुन सिंहदरबार र सर्वोच्च अदालतमा आगो लाग्यो, जनताको सर्वोच्चता बोकेको सर्वोच्च अदालत, जनताको प्रशासनिक केन्द्र, विश्वको एउटा उसमा रहेको के उसमा रहेको सूचीमा र सम्पदा सूचीमा रहेको सिंहदरबार, जो नेपालीहरूको मन, त्यसमा आगो लगाउनु भयो। तपाईँहरूले होइन भनेर, हामीले होइन भनेर सार्वजनिक भन्नुहोस् त, र टिएबी हामीले चलाएको होइन भनेर भन्नुहोस् त, भन्नुहोस् न, अनि हामी छोड्छौँ।